नमस्कार, म युवा पण्डित नवराज अधिकारी। यस पञ्चेश्वर शिवालय मन्दिरको प्राङ्गणमा यही मिति 2082 श्रावण 19 गतेदेखि भाद्र 1 गतेसम्म हुन गइरहेको शिव महापुराण ज्ञान महायज्ञको मोटामोटी सबै तयारीहरू पुरा भइसक्यो र भोलि बिहानै 6:51मा हाम्रो कलश यात्रा रहेको छ। कलश यात्रा मन्दिरको प्राङ्गणबाट सुरु भएर छठीमाई मन्दिर, त्यसपछि सिमरा बजार, सिमरा बजारमा रहेको चाहिँ रामजानकी मन्दिर, त्यसपछि तपाईँलाई नरबस्तीमा रहेको कृष्ण मन्दिर, मुसरीमाई लगायत तोयनाथको मन्दिरबाट पानी जल भरिनेछ भने त्यसपछि हाम्रो घडीको दिशा हुँदै भीमेश्वर मन्दिर, थानीमाई मन्दिर, पश्चिमतिर रहेका चाहिँ सिद्धेश्वर मन्दिरहरूको सँगै साथसाथमा परिक्रमा हुँदै मन्दिरको प्राङ्गणमा आइपुग्नेछ। कलश यात्रामा मूर्ति, कृष्णजीको मूर्तिसहित कलश यात्रा हुनेछ। कृष्णजीको जुन नयाँ मन्दिर बनेको छ त्यसको मूर्तिसहितको चाहिँ कलश यात्रा हुनेछ। कलश यात्रा पश्चात हाम्रो 11 बजे विशिष्ट व्यक्तित्वहरूबाट चाहिँ उद्घाटनको कार्यक्रम रहेको छ। विशिष्ट व्यक्तिहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। यदि कोही छुट्नु भएको छ भने आज पानीको कारणले गर्दाखेरि धेरैजनालाई चिठी पुग्न पाएको छैन। मेरो यसै निम्तोलाई चाहिँ स्वीकार मान्दै विशिष्ट व्यक्तित्वहरू, समाजसेवी, जति पनि दानदाता हुनुहुन्छ सबैलाई चाहिँ हामी हार्दिक निमन्त्रणा गर्दछौँ। साथसाथमा यहाँ रहनुभएका समस्त श्रद्धालु भक्तजनहरूलाई म के अवगत गराउन चाहन्छु भने 21 गतेदेखि हाम्रो कथा प्रवचन सुरु हुनेछ। हजुरले पाठ पारायणको लागि पूजाआजा गर्न चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 11 बजेसम्मको समय रहेको छ भने हामी 12:15देखि कथामा बस्नेछौँ बेलुका 4 बजीसम्म। त्यसपछि हामी फेरि बेलुका झाँकीसहित महात्म्यसहित 8 बजेदेखि फेरि पुनः आउनेछौँ। यसै गरी हाम्रो दान दिने दाताहरूको लागि सचिवालयदेखि लिएर सबै कुराको चाहिँ कस्ता कस्ता दान दिँदा कस्तो कस्तो चाहिँ सम्मान पाइन्छ भन्ने कुराहरू सचिवालयमा रहेको छ। त्यहाँ आएर पनि दान दिन सक्नुहुन्छ। हजुरहरूले दिएको दान पहिला पनि हामीले हजुरहरूले दान दिनुभयो अथवा चाहिँ दान दिनुभयो, हामीले कार्य गरेका छौँ। फेरि पनि दिएको दानलाई हामीले सदुपयोग गर्दै काम गर्न सकौँ भन्ने आशीर्वादसहित आज यो कार्यक्रम सुरु हुँदैछ। हजुर सबैजनालाई हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा।